नरेन्द्र मोदीज्यू, भारत सरकार नै भनौँ, इजरायल सरकार नै भनौँ, संसारको जुनै पनि सरकार छ, यो सरकारहरूलाई गभर्न गर्ने एउटा अनसिन, एउटा एकदमै डरलाग्दो सेटेनिक बडी छ। त्यसले गर्दा त इजरायलको रुपियाँको भ्याल्यु यति, इजरायलको सेकेलको भ्याल्यु यति, इन्डियाको पैसाको भ्याल्यु यति, अमेरिकाको डलरको भ्याल्यु यति, कसरी? नभए त सबले आफ्नो मन परी आफ्नो पैसाको भ्याल्यु राख्दा हुन्थ्यो नि। There is someone controlling. जुन संसारभरिको सरकारलाई नि एउटा यस्तो खालको बडी छ जुन बडीले कन्ट्रोल गर्छ। अनि तिनीहरूको टाउके चाहिँ लुसिफर। सुन्नुहोस्, अनि इन्डियामा हामीले के भन्छ, डिमोनिटाइजेसन। किन इन्डिया? नरेन्द्र मोदीले आफै मन परी गरेको होइन। नरेन्द्र मोदीलाई हौ यो नदेखिने ग्रुपले चाहिँ एक्सपेरिमेन्ट गर्नु लगायो। के एक्सपेरिमेन्ट? किन इन्डियालाई छान्यो? तिनवटा कुरा म तपाईँलाई भन्छु। पहिलो, इन्डियामा किन चाहिँ यस्तो गर्यो? संसारले भने हेरौँ न इन्डियामा गर्दा के हुँदो रहेछ। चाइनामा गरेन। चाइनामा किनभने चाइना चाहिँ कम्युनिस्ट कन्ट्री हो। चाइनामा त जनता जति नै बोल्यो भने पनि सरकारले ट्याङ्क र बन्दुक बोकेर आयो भने के हुन्छ, जनता चुप लाग्छ, जनताको आवाजको महत्वै छैन। अनि त्यसैले गर्दा संसारले के हेऱ्यो भने इन्डियालाई एक्सपेरिमेन्ट गर्नुपर्छ। India is the second largest populated nation in the world. विश्वको सबभन्दा अब चाइनादेखि मुनि, अब एक दुई सालमा त चाइनालाई पनि जित्छ, चाइनालाई पनि जित्छ इन्डियाले, यति बेसी पपुलेसन। अनि त्यो भएपछि इन्डियामा हेरौँ न, यो पपुलेसनको स्ट्रेङ्थले यो कुरालाई एक्सपेरिमेन्टलाई रोक्छ कि रोक्दैन रहेछ। लार्जेस्ट पपुलेसन, पपुलेसनले कस्तो बेहोरा देखाउँदो रहेछ। अनि जसै यो कुरो भयो नि, के भयो? पहिलो largest population in the world, पपुलेसनले विरोध गर्छ कि गर्दैन? एक दुईजनाले विरोध गरे, एक दुईजनाले झगडा परेको जस्तो गर्यो, तर यस्तो मिठो पाराले सरकारले भनिदियो यसको विरोध गर्ने चाहिँ के हो? भ्रष्टाचारलाई समर्थन गर्नेहरू हो। त्यसले गर्दा बिचरा चाहँदा चाहँदै पनि मान्छेले के गर्नु सकेन, विरोध गर्नु सकेन। आएको थियो नि मनमा त, तर विरोध गरेको ए त्यो भ्रष्टाचार समर्थन गर्छस् भनिहाल्थ्यो क्या हो। अनि सब चुपचाप बिचरा 500 रुपियाँ मात्रै गोजी भएको पनि त्यो भ्रष्टाचार समर्थन गर्छ भनेपछि बिचरा 500 रुपियाँ के भ्रष्टाचार होइन, र पनि चुप लाग्नु कर लगायो। हिजो अस्ति जनवरीमा भारत सरकारले के गर्यो, ए के अरे भारत सरकारकोमा एउटा पेटिसन गएको थियो, PETA, prevention of के अरे prevention of cruelty to animals भन्ने एउटा सङ्गठन छ। अनि त्यो पेटाले एउटा के अरे एउटा उजुरी सुप्रिम कोर्टमा पुर्यायो कि के भन्यो भने जल्लीकट्टु भने म चाहिँ तामिलनाडुमा छु अहिले, चेन्नईमा, मद्रासीहरूको बिचमा छु। अनि जल्लीकट्टु भन्ने त्यो गेम छ, त्यो गेमलाई चाहिँ बन्द गर्नुपर्छ भने। जल्लीकट्टु चाहिँ कस्तो गेम हुन्छ भने एउटा साँडे हुन्छ, बलियो स्वाट पारेको साँडे हुन्छ, त्यो साँडेलाई चाहिँ सानो ढोकाबाट स्वाट्टै छोडिदिन्छ। अनि गाउँको केटाहरू चाहिँ एकदम भुस्तिक्रे भुस्तिक्रे केटाहरू चाहिँ के गर्नुपर्छ, त्यो साँडेको जुरो चाहिँ च्याप्पै समातेर झुन्डिनुपर्छ। जो सबसे लामो झुन्डिन सक्यो त्यसले चाहिँ जित्यो हो, त्यसलाई जल्लीकट्टु भन्छ। अनि भारत सरकारले भन्यो त्यो साँडेलाई एकदम निर्दयी देखाएको जस्तो भयो, जल्लीकट्टु बन्द गर्नुपर्छ भन्दा नि मरिना बिचमा, मेरो घरको झन्डै छेउमा पर्छ, मरिना बिचमा 4 लाख स्टुडेन्ट्सहरू जम्मा भएका थिए। जल्लीकट्टु हामी छोड्दैनौँ, यो त हाम्रो जातिको दस्तुर हो, हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो भन्दै 4 लाख। डिमोनिटाइजेसनको कुरा सरकारले ल्यायो, कसैले प्रोटेस्ट गरेन। यत्रो 150 करोड जनता भएको देश चुप। एक दुईजनाले हल्ला गरिहिँदै थियो, एक दुई बोल खाएपछि चुप भयो। दोस्रो, किन यो एक्सपेरिमेन्ट भारतमा गर्यो, किन चाहिँ यो प्रयोग भारतमा गर्यो? दोस्रो, भारत।
चाहिँ वर्ल्डको लार्जेस्ट डेमोक्रेसी, प्रजातन्त्र, सबसे विश्वकै सबसे बडा प्रजातन्त्र हे भनेर भारतले जहिले पनि घमण्ड गर्छ। प्रजातन्त्र भनेको चाहिँ जनताको आवाज सबसे ठुलो, जनता बोल्यो भने सरकार पनि ढल्छ। अनि संसारले के भन्यो, लु न त यो डेमोक्रेसी भित्र यो ल्याएर हेरौँ न के हुँदो रहेछ। डिमोनिटाइजेसनको कुरा ल्यायो, 150 करोड मान्छे कोही पनि बोलेन, चुपचाप। तेस्रो, इन्डियालाई चाहिँ संसारले के भन्छ, यङ्गिस्तान भनेर चिन्छ। यङ्गिस्तान भनेको चाहिँ जवानहरूको देश। भारतको 65% जनसङ्ख्या चाहिँ बिलो 25 इयर्स अफ एज, 25 वर्षदेखि उँधोको उमेरको, एकदम हट्टाकट्टा। लु यो जवानहरूले चाहिँ के भन्दो रहेछ त, लु यो डिमोनिटाइजेसन कुरा भन्दा जवानहरू पनि के भयो, पापी पेटका सवालै, पेटमा लात हिर्काउने कुरा आयो भने त सबैजना के हुन्छ, चुप हुन्छ। संसारले के देख्यो, यो प्रयोग सफल भयो, प्रयोग सफल भयो। त्यो हुने बित्तिकै भारत सरकारले के कुरा गर्नु थालिरहेको छ, आजकल के कुरा गर्दैछ याद छ, क्यासलेस सोसाइटी। भारतको समाचार हेर्नुहोस् त, क्यासलेस सोसाइटी। तपाईँले एटिएम चलाएर सामान किन्नुभयो भने 5% क्यासब्याक, 2% क्यासब्याक पुरा छ अहिले। भारत सरकारले जानै जाने यो चाहिँ वर्ल्ड एक्सपिरियन्स। इजरायलमा, भारतमा भयो भने इजरायलमा त त्यसै भइहाल्छ। इजरायलको त सबै प्रायः जस्तो कतिजना मान्छेहरू त सबै ब्रोइलर कुखुरा जस्तो छ, आफ्नो आराम ऐश्वर्य भाइ भइगयो, मलाई जिउनु दे भाइ, अरू जेसुकै भन्दा मलाई केही मतलब छैन। अस्ट्रेलिया पनि त्यस्तै, अमेरिका पनि त्यस्तै हो। त्यहाँको त सबै जनतालाई बिगारिसक्यो फेसिलिटीले, हो कि होइन? तपाईँलाई थुप्रो फेसिलिटी छ हो हजुर। भारत मजो मजो लाग्छ, भारतको त्यो टट्टी गर्दै गरेको गल्ली, पिसाब गर्दै गरेको गल्लीहरू सोच्दा त तपाईँलाई आफू नजानु पर्यो त्यो देशमा। किनभने यहाँ तपाईँको कस्तो बानी भयो, टक बटन थिच्यो कफी बनिहाल्छ, टक बटन थिच्यो भाँडा धोइहाल्छ, हो कि होइन? अन्त टक बटन थिच्यो दैलो पनि आफै खोलिन्छ। अन्त को जान्छ त्यस्तो भारत? संसारले त्यसरी काम गर्दैछ, क्यासलेस सोसाइटी। अब 1-2 वर्षको समय मात्रै हो, तपाईँले याद गर्छु आज मैले के भन्दैछु। 2-4 वर्षभित्रमा सरकारले एउटा कानुन लिएर आउँछ। इजरायलमा पनि छिट्टो ल्याउँछ जस्तो लाग्दैछ। सरकारले के भन्छ, यो कार्ड, क्रेडिट कार्ड, कुनै के कार्ड, सिटिजनसिप कार्ड, हाम्रो भारतमा त सबैले त आधारसँग जोड्दैछ झन्, आधारसँग जोड्दैछ। आधार कार्डहरू मिसयुज हुने एकदम सिस्टम निकालिदिन्छ। सरकार चौको हुन्छ, आफै बोक्सी आफै धामी हुन्छ। याद छ तपाईँलाई? तपाईँले विश्वको स्टडी गर्नुभयो भने आफै क्यान्सरको क्यान्सर निकाल्छ, आफै क्यान्सरको दबाई निकाल्छ। त्यस्तो भन्नु सरकार त बेइमान हुन्छ। तपाईँको एटिएम कार्ड, क्रेडिट कार्डहरू जति पनि छ नि, ब्याङ्कमा तपाईँको पैसाको कुराहरू छ, सबै कुनै ह्याकिङ भएर कुनै के भएर एकाउन्टहरू यताउता गाजाङ गिजिङ बनाइदिन्छ सरकारले नै। त्यसपछि सरकारले के भन्छ भने नि, हेर तिमीहरूको कार्डहरू पनि अब सुरक्षित रहेन, तिमीहरूको कार्डहरूमा अब असुरक्षित हेर त यस्तो हुँदैछ। त्यसले गर्दा अब सारा जनता संसारभरिको मान्छेहरू सुन, तिमीहरूको निधारको यो भागमा कि चाहिँ हातको यो भागमा हामी सानो चिप हालिदिन्छ, सानो चिप, चामलको दाना भन्दा पनि सानो चिप हुन्छ। यो चाहिँ तिमीहरूको लागि पर्मानेन्ट ट्याग हो। यो यहाँभित्र हालिदिएपछि त्यसपछि त हराउँदैन नि त्यहाँदेखि त।
बाइबलले भन्छ त्यसले सबैजनालाई त्यो चिन्ह लाउन बाध्य तुल्याउँछ। म तपाईँलाई आज वार्निङ दिँदैछु। नर्वेको एउटा कम्पनी अनि अमेरिकाको विस्कन्सिन भन्ने ठाउँमा दुईटा दुईटा कम्पनीले यो प्रयोग गरिसक्यो। उनीहरूले सबै आफ्नो एम्प्लोइजहरूलाई अहिले $300 हौ त्यो चिप लाउनु लाउँदैछ। म तपाईँलाई के भन्दैछु सुन्नुहोस्। तपाईँको बसले तपाईँलाई बोलाएर भन्छ, ओके त मेरोमा काम गर्नु आइस एकदमै राम्रो, तर हेर अब त र म बिचमा पैसाको लेनदेन म तँलाई क्यास गर्नु सक्दिनँ, किनभने we have become a cashless society. यदि तेरो एकाउन्टमा मैले फन्ड ट्रान्सफर गर्नु हो भने हो त्यो चिप चाहिन्छ। चिप लगाइस् त स्यालेरी पाइस्, चिप लगाइनस् त तैँले स्यालेरी पाउँदैन। Sorry, I can't help it, it's the notification from the government भन्छ। सरकारबाटै त्यस्तो नोटिस आएको छ। तपाईँ रासन किन्न जानुहुन्छ सुपर स्टोरहरू, मलहरूमा, पसलहरूमा तपाईँ सामान किन्न जानुहुन्छ। पसलेले के भन्छ, तेरो चिप छ भने एकाउन्ट्स ट्रान्ज्याक्सन डाइरेक्ट हुन्छ, तर छैन भने sorry I cannot sell you any goods, किनभने पैसा लिने मेरोमा अधिकार छैन, पैसा नै छैन। It's a cashless society. तैँले पेमेन्ट पनि अनलाइनै गर्नुपर्छ, तैँले हात ट्याक्कै त्यो मेसिनमा राखिस् भने तेरो पेमेन्ट त्यहाँ डेबिट भइहाल्छ। प्रभुले कहाँ कुरामा लाँदै हुनुहुन्छ म तपाईँलाई त्यो कुरा भन्दैछु। संसार कहाँ गइराखेको छ म तपाईँलाई त्यो भन्दैछु। तपाईँको लोग्ने हस्पिटलमा जानको निम्ति बिमारले छटपटिराखेको हुन्छ, यस्तो डरलाग्दो बिमारले तपाईँको लोग्ने छटपटिराखेको हुन्छ। तपाईँ हस्बेन्डलाई लिएर हस्पिटल जानुहुन्छ, डक्टरले भन्छ चिप छ एडमिसन पाइस्, चिप छैन सरी हामी तिम्रो लोग्नेलाई एडमिट गर्न सक्दैनौँ। तपाईँको छोराछोरी छ, छोराछोरीलाई तपाईँ लिएर हस्पिटल जानुहुन्छ, तपाईँको छोराछोरी बिमारले छटपटी राखेको छ, तपाईँको छोराछोरीलाई जब देख्छ, तपाईँले देख्नुहुन्छ तपाईँको हृदय फुटेर आउँछ, तपाईँको हृदय छ्या छ्या परेर आउँछ। आफ्नो नानीको बिजोग, आफ्नो बच्चाको बिजोग कुनैले आमा बाउले पनि हेर्न सक्दैन। अनि तपाईँले हस्पिटल लिएर जानुहुन्छ, डक्टरले भन्छ तिम्रो नानीलाई हामी दबाई दिनु सक्दैनौँ, ट्रिटमेन्ट गर्न सक्दैनौँ, किनभने तिम्रो नानीकोमा छाप छैन। छाप लगाऊ ट्रिटमेन्ट पाउँछौ, छाप लगाउँदैनौ सरी, तपाईँले दबाई पनि किन्नु पाउनुहुन्न। तपाईँको नानी भोकै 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 हुन्छ, तपाईँको घर परिवारमा तपाईँको खाने खानासम्म हुँदैन। तपाईँ ग्रोसरी स्टोरमा रासन किन्नु जानुहुन्छ, ग्रोसरी स्टोरको मान्छेले भन्छ यो छाप छ भने ग्रोसरी पाइस्, यो छाप छैन भने तैँले ग्रोसरी पाउँदैनस्। चिनो छ त पाइस्, चिनो छैन पाइनस्। किनभने यहाँ क्यासलेस सोसाइटी। अनि यो चिपको भरमा तपाईँ म हिँडुल गर्छौँ। अस्ट्रेलियाको एउटा लेडीले अस्ति चिप लगाएर उसले एक्सपेरिमेन्ट गर्दै थियो, ऊ गाडीमा जाँदाखेरि नि यस्तो हात यसो गर्दाखेरि गाडीको दैलो आफै खोलिन्छ, त्यो छैन भने गाडीको ढोका अझै छिटै बन्द भइहाल्छ। झन् तपाईँहरू त इजरायलमा बस्नुहुन्छ, यस्तो टाइट सेक्युरिटीको देशले मलाई लाग्छ फर्स्ट एन्ड फरमोस्ट यो देशले नै यो कुरालाई प्रयोग गर्छ। नोकरीको बलमा जिउँदै हुनुहुन्छ आजसम्म, यहाँबाट पाउने सेकेलको बलमा तपाईँ जिउँदै हुनुहुन्छ। म तपाईँलाई भनिदिनु पर्यो, हामी एकदमै डेन्जरस टाइम्सहरूमा बसिराखेका छौँ। छाप लाउने कि नलाउने?
नानी छटपटिराखेको देख्नुहुन्छ, छाप लाउने किन? धेरैजना आफ्नो विश्वासबाट पतन भएर जान्छ। दोस्रो थेसलोनिकी 2 अध्याय 1, 2, 3।